नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको सीआईएन संवादमा हामीसँग कुराकानीका लागि डाक्टर हिमाल लुइँटेल हुनुहुन्छ। उहाँ कृषि तथा वन विज्ञान विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
अहिले सरकार गठन भएसँगै 100 दिने कार्यसूची र यो सुधारका विभिन्न योजनाहरू पनि सार्वजनिक गर्यो। यसमा शिक्षाको विषयवस्तुलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
मैले अस्ति 13 गते जब सरकारको पहिलो नयाँ नवगठित सरकारको पहिलो मन्त्री परिषदको बैठकले जुन 100वटा बुँदाहरू त्यो पनि 100 दिनभित्रमा गर्ने गरी ती कुराहरू चाहिँ निर्णय गरेर बाहिर ल्यायो। अनि म सरसर ती सबै क्षेत्रगत कुराहरू पनि हेरेँ र आफू शिक्षा क्षेत्रमा काम गर्ने भएको नाताले शिक्षा क्षेत्रको जति निर्णयहरू छन् तिनीहरूलाई म अलिकति प्राथमिकताका साथ अगाडि ल्याएँ। त्यहाँ हेर्दै गर्दाखेरि विभिन्न बुँदामा सबभन्दा पहिला त मैले सबभन्दा ठुलो म्यासेज देखेको भनेको सीमान्तकृत दलित र पिछडिएका वर्गलाई राज्यले उपेक्षित गरेको भनेर जुन राज्यको तर्फबाट स्वीकारोक्ति गर्यो नि, क्षमा माग्ने गर्यो नि, त्यो चाहिँ मलाई अत्यन्तै त्यो कस्तो भन्दा त्यो यस्तो खुसी बनायो त्यसले।
क्षमा माग्ने कुरा।
त्यो चाहिँ अनरसिप लिएको भनिन्छ, त्यो शिक्षाभन्दा बाहिरको कुरो हो भन्ने पनि लाग्दैन। किन भन्दा त्यो अनरसिपसँगै अब त्यहाँनिर शिक्षाका कार्यक्रमहरू कसरी चाहिँ लगेर उनीहरूलाई चाहिँ त्यहाँबाट उठाउने त भन्ने कुराहरू पक्कै पनि त्यो स्वीकारोक्तिभित्र पर्छ जस्तो लाग्छ। र विभिन्न बुँदाहरूमा खास गरी बुँदा नम्बर 14मा चाहिँ उहाँले शिक्षकको व्यवस्थापन प्रदेश मन्त्रालय अन्तर्गत रहने भनेर राख्नुभएको छ। र मलाई यसमा चाहिँ थोरै डाउट के लागेको भन्दा प्रदेश राख्ने या नराख्ने, प्रदेश रहने या नरहने, परिवर्तित किसिमले कसरी जाने भन्ने प्रश्न चाहिँ चलिराखेको अवस्थामा त्यो राखिएको छ। यद्यपि डिसेन्ट्रलाइजेसनको चाहिँ एउटा चाहिँ नमुना हो जस्तो लाग्छ। त्यस्तै गरी यो सिटिभिटी जुन छ शिक्षा मन्त्रालय अन्तर्गत छ र अरू त्यहाँ उद्योग मन्त्रालय अन्तर्गत पनि र उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत र अरू श्रम मन्त्रालय अन्तर्गत पनि त्यस्ता तालिमका कार्यक्रमहरू छन्। ती तालिमका कार्यक्रमहरू जति छन् तिनलाई चाहिँ एउटै डालोमा राख्ने र रोजगार सिप तथा उद्यमशीलता केन्द्र भनेर उहाँहरूले चाहिँ खडा गर्ने भन्नुभएको छ। त्यो चाहिँ अत्यन्तै स्वागतयोग्य छ, किनकि शिक्षासँगै जोडियो।
त्यो पनि यो शिक्षासँगै जोडिन्छ।
किन भन्दा औपचारिक र अनौपचारिक शिक्षा त्यहाँ आउँछ, सिप विकासको कुरा आउँछ, तिनीहरूलाई जोडियो। त्यो जोड्नु चाहिँ मलाई चाहिँ धेरै नै दूरगामी कदम चालेको जस्तो लाग्छ। किन भन्दा एउटै प्रकृतिका तालिम उसले पनि दिने, उसले पनि दिने, उसले पनि दिने गर्दाखेरि अनि त्यो चाहिँ एकदमै डुप्लिकेसन भएको जस्तो लाग्थ्यो। त्यस्ता अरू अरू ठाउँहरूमा नि उहाँहरूले गर्नुभएको छ, तर शिक्षा क्षेत्रमा यो चाहिँ अत्यन्तै सराहनीय लाग्छ। त्यस्तै गरी दलीय जुन भागबण्डाका चाहिँ शिकार भएका छन् हाम्रा जति पनि शैक्षिक संस्थाहरू, तिनीहरूमा चाहिँ एक सर्टमा चाहिँ दलीयकरणलाई चाहिँ अन्त्य गर्ने जुन उहाँहरूले चाहिँ उद्घोष गर्नुभएको छ त्यो पनि स्वागतयोग्य छ। किनकि हामी बिग्रो बिग्रो भन्ने, मैबाट बिग्रेको पनि थाहा नपाउने अथवा मैबाट बिग्रेको पनि ओभरलुक गर्ने जुन हामी शैक्षिक संस्थामा काम गर्ने चाहिँ जनशक्तिहरू छौँ, हामीले यसलाई चाहिँ आत्म आलोचना गर्दै आफैलाई अनि हामी सच्चिएर नै अगाडि बढेर काम गर्नुपर्छ भन्ने लाग्छ। र
जस्तो अब यो राजनीतिबाट शिक्षण संस्था अथवा विश्वविद्यालयहरूलाई मुक्त गर्ने कुरा र अघि शिक्षकहरूको खटन पटन अब तल प्रदेशमा पुर्याउने भन्ने कुरा भयो, यो कार्यान्वयन हुन कतिको सजिलो अप्ठ्यारो देख्नुहुन्छ तपाईँ?
प्रदेश धेरै गाह्रो नहोला जस्तो मलाई किन लाग्छ?
अहिले पनि विभिन्न विद्यार्थी राजनीतिक दल निकटका विद्यार्थी सङ्गठनले विरोध जनाउन थालिसकेको अवस्था पनि छ।
हो, मलाई थाहा छ, त्यो पनि थाहा छ प्रष्ट रूपमा। तर के छ भन्दा ती भनेका विद्यार्थी सङ्गठनका पदाधिकारीहरू हुन्, तर खास विद्यार्थीहरूले चाहिँ यसको विरोध गर्ने मैले देख्दिनँ। किन देख्दिनँ भन्दा अहिलेका विद्यार्थीहरू, अहिले जेन जी र जेन आउने जेन अल्फा ग्रुप जुन छ, पुस्ता जुन छ, त्यो पुस्ताले चाहिँ अब मैले भनेको आधारमा झोला बोक्ने, तपाईँले भनेको आधारमा झोला बोक्ने पुस्ता चाहिँ आउनेवाला छैन, होइन?
भनेको अहिलेको विरोध भनेको नेतृत्वमा रहेका अथवा अहिले पदमा रहेकाहरूको मात्रै हो।
एक्ज्याक्टली त्यति हो, त्यति हो, मेरो बुझाइ त्यति हो। किन भन्दा मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। लास्ट इयरदेखि कृषि र वन विज्ञान विश्वविद्यालयका विद्यार्थीहरूले, अरू ठाउँमा पनि गरे, विद्यार्थीहरूले स्वतः स्फूर्त रूपमा सबै सङ्गठनका अध्यक्षहरूले एकै सर्टमा सँगै बसेर सबैका झन्डा ब्यानर सबै फाले 1.5 वर्ष अघिदेखि।
र आजको मितिसम्म एकचोटि पनि बन्द भएको छैन युनिभर्सिटी। त्यस पश्चात भनेको त हामीले चाहिँ के प्रयोग गरेका रहेछौँ त भन्दा त विद्यार्थी सङ्गठनलाई त अन्य काममा प्रयोग गरेका रहेछौँ। त्यसैले त्यो उहाँहरू बोल्दै जानुहुन्छ, तर विद्यार्थी चाहिँ त्यसमा सङ्गठित हुने सोचाइमा चाहिँ नहुने कुरो।
भनेको राजनीति चाहिँ हट्छ भन्ने तपाईँलाई विश्वास भयो विद्यार्थीमाथिको भनौँ न?
तर विद्यार्थी प्रयोग गरिने राजनीति चाहिँ हट्छ। अब विद्यार्थी आफैमा सचेत वर्ग बन्दै जाँदाखेरि उनीहरूले राजनैतिक चेत नआउने भन्ने त कल्पना गर्न सकिँदैन, तर जुन व्यथितिवाला हामी देखिरहेछौँ त्यो चिजहरू हट्छ जस्तो लाग्छ। एउटा
जस्तो यो राजनीति हटाउने कुरा गर्दै गर्दाखेरि विद्यार्थी सङ्गठन खारेज भयो अरे अथवा विद्यार्थीको विषयलाई लिएर हुने राजनीति हट्यो, तर त्यहाँको प्राध्यापक अथवा शैक्षिक जनशक्ति जो छ त्यो चाहिँ हट्न सक्छ सक्दैन, अथवा त्यो हटाउने विषय यसमा 100 दिने कार्यसूचीमा कसरी आइरहेको छ?
यस त्यो छ छ छ छ छ छ छ त्यो पनि छ। स्टाफ, फ्याकल्टिज र विद्यार्थीसँग सबैको कुरो छ। त्यसले गर्दाखेरि त्यो मलाई लाग्छ विद्यार्थीको भन्दा अरूको हटाउनु सजिलो हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा हामी त सबै प्राध्यापकहरू, सबै स्टाफ त राज्यको नुन खाएर बसेको छ र हामीले त्यही कारणले फेरि तपाईँ एक्ला एक्लै सोध्नु भने सबैले के भन्छ, यो पोलिटिक्सले गर्दा गरे भन्छ, तर फेरि सामूहिकतामा फेरि पोलिटिक्सै गरिरहेको हुन्छ भनेपछि त्यसलाई त्यो माथिल्लो लेभलको लागि त्यो हटाउनलाई त धेरै गाह्रो छ जस्तो लाग्दैन।
तर जस्तो विगतका विभिन्न सरकार र विभिन्न मन्त्रीहरूले पनि अब राजनीति हटाउँछु, राजनीति गर्नुहुन्न भनेर कोसिस नगरेका होइनन्। बिचमा जुन खालको विरोध प्रदर्शन अथवा हस्तक्षेप हुने गर्थ्यो फेरि फर्केर राजनीतिमै चुर्लुमा डुबेको अवस्था थियो। अबको सरकारले चाहिँ हटाउँछ भन्ने तपाईँको तर्क के हो?
मलाई एउटा विश्वास छ, एउटा विश्वास के भन्दा विगतमा इदर कङ्ग्रेस माओवादी, कङ्ग्रेस एमाले यस्ता पार्टी पनि जसको चाहिँ तलसम्म चाहिँ हरेक पेसागत सङ्गठनहरूले जरो गाडेको थियो, एउटाले भन्दा अर्कोलाई मात्रै दबाउने कुरा हुन्थ्यो, जहाँ चाहिँ मान्छेले प्रष्टै बुझ्थे कि आफ्नोलाई च्याप्यो अर्कोलाई च्यापेन भन्ने। तर अहिलेको सरकारको त कुनै सङ्गठनै छैन। अहिलेको त्यो जुन रुलिङ पार्टी छ त्यसको त कुनै तलसम्म सङ्गठनै छैन। वडाहरूतिर हुने कुरो स्वाभाविक हो, तर पेसागत सङ्गठन त जिरो नै छ र फेरि उनीहरूको घोषित नीति पनि छ नबनाउने। भनेपछि अब यिनीहरू कहाँले कसरी कार्यक्रमहरू सञ्चालन गर्छन् त भन्दा मेरिटोक्रेसीको आधारमा जान्छन् भन्ने धेरैलाई विश्वास छ।
त्यो भनेको के हो?
जसको योग्यता छ त्यसैलाई चाहिँ त्यहाँ पदस्थापन गर्ने भनेको कम्तीमा पनि एउटा विधि र प्रक्रिया ले चाहिँ फर्म खोलेर आवेदित मध्येबाट बेस्टलाई, योभन्दा अघि पनि भन्न त त्यही नै भनिएको थियो, तर पनि के थियो भन्दा बाहिरतिर देखाउने चाहिँ मेरिटोक्रेसी, तर भित्र चाहिँ अनि भागबन्डामै गएको देखिन्थ्यो। त्यो चाहिँ यहाँनिर चाहिँ आउट हुन्छ जस्तो लाग्छ मलाई।
स्टुडेन्ट काउन्सिल भनेर आएको छ नि, त्यो चाहिँ यो राजनीतिक एउटा सङ्गठन विस्तारको अर्को रूप हो कि यो फरक हो?
यो फरक हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा स्वतन्त्र ट्रेड युनियन भने जस्तै विद्यार्थी सङ्गठनको पनि विद्यार्थीहरू पनि इन्डिभिजुअली उठ्छ र त्यसपछि त्यो रूपमा मात्रै जान्छ, साङ्गठनिक रूपमा जाँदैन भन्ने एउटा रहला। र अलिकति पहिलो पहिलो चरणमा चाहिँ के चाहिँ देखिन्छ भन्दा जुन चाहिँ अहिले दलका चाहिँ भातृ सङ्गठनहरू छन् तिनीहरूले थोरै साङ्गठनिक लुपबाट चाहिँ छिर्न सक्छन् कि भन्ने हो, त्यसमा चाहिँ केयरफुल हुनुपर्छ, अदरवाइज यो जान्छ नै।
विश्वविद्यालयको अथवा अरू शैक्षिक संस्थाको त्यो परीक्षा प्रणाली अथवा त्यहाँको शिक्षाको गुणस्तर सुधारका लागि अहिले के भन्छ 100 दिने कार्यसूची अथवा अर्को त्यो सुधारको लागि बनाइएको योजनाले?
सबैभन्दा पहिले त हाम्रा कुनै पनि विश्वविद्यालय एउटा फिक्स शैक्षिक पात्रोमा चलेका छैनन्। मैले हजुरलाई एउटा निवेदन बिसाउन चाहन्छु। एकजना प्रोफेसरलाई 2 वर्ष पछिको कन्फरेन्समा जर्मनीबाट बोलाउँदै गर्दाखेरि अनि भोलि म थाहा दिन्छु भनेर अनि भोलिपल्ट चाहिँ उसले के भनेको थियो भन्दा लेख्दाखेरि 2 वर्षपछि यो डेटमा भोलिपल्ट मेरो क्लास छ, एक दिनको लागि आउँछु तर म एक दिन अघि हिँड्छु भनेर 2 वर्षपछिको क्यालेन्डर उसले चाहिँ भनेर त्यही अनुसार चाहिँ टाइम फिक्स गरेको थियो। अब हाम्रोमा चाहिँ के छ, विद्यार्थी लिइसकेपछि हामीले गर्न सक्नुपर्ने के छ भन्दा 365 दिनमा विद्यार्थी पास आउट गर्छु भनेपछि गर्न सकिनुपर्ने त्यो छैन। र अहिले चाहिँ मन्त्रालयले नै क्यालेन्डर निकालेर त्यसैलाई इम्पोज गर्ने भन्ने छ। मलाई लाग्छ त्यो इम्पोज कतिको फिजिबल हुन्छ, फेरि युनिभर्सिटी पछि भर्नाका समयहरू फरक छन्, त्यसलाई अलिकति व्यावहारिक रूपमा अगाडि बढाएर लानुपर्ने हुन्छ, तर निर्मम तरिकाले लाग्नुपर्छ, यो सकिन्छ।
सङ्घीय शिक्षा ऐन ल्याउने कुरा पनि भन्न त भने अहिले पनि अघिल्ला सरकारहरूले पनि पटक पटक भनेका थिए, अब शिक्षकहरूको व्यवस्थापनको विषयमा त संसदीय समितिबाट झन्डै झन्डै पारित हुने बेलामा फेरि भएन होइन। यस्तो यस्तो कुराहरू यो लेख्नु जति सजिलो छ त्यो गर्न कतिको सजिलो
योभन्दा अगाडि नै आउने हो त्यो। त्यसमा चाहिँ समस्या के रह्यो भन्दा स्पेसिफिकल्ली म त एकदमै सही तरिकाले नै त्यो भन्छु त्यसलाई, मलाई लागेको कुरा त्यो के हो भन्दा मैले निजी शैक्षिक संस्थाहरू जसलाई म पसल भन्छु, अनि मेरै बच्चा पनि पसलमा पढाउन बाध्य छ, किन भन्दा हामीले त्यो मिलाएको छैनौँ, नमिलाउनाले चाहिँ हामी सबै चाहिँ त्यसमा पीडित छौँ। ती पसलहरूको दबाबले मात्रै त्यो तुइएको, अरू केही पनि होइन।
अब चाहिँ त्यस्तो
अब कतिको उहाँहरूले कतिको दह्रो गरी खुट्टा टेक्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। तर उहाँहरूले लेख्नुभएको छ जस्तो हरेक स्कुलले हरेक प्राइभेट संस्था चाहिँ शैक्षिक संस्थाले 10% निम्न वर्गका मान्छेलाई पढाउनु पर्नेछ, फ्रीमा पढाउनु पर्छ भनेर लेखिएको छ। र केही प्राविधिक विषयहरूमा त्यो लागू भएको छ उच्च शिक्षाको हकमा, स्कुल शिक्षा र +2 को हकमा चाहिँ काठमाडौँ महानगरमा मात्रै लागू भएको छ र स्कुल एजुकेसन त्योभन्दा तल चाहिँ पनि काठमाडौँ महानगर बाहेक अरूतिर लागू भएको छैन। सम्भवतः यो सरकारले त्यो गर्छ जस्तो लाग्छ, किन भन्दा महानगरको लिगेसी बोकेर प्रधानमन्त्री आउनु भएको छ, पक्कै पनि त्यो लाइनमा चाहिँ अगाडि बढ्नुहुन्छ होला र निर्मम तरिकाले लाग्नुहुन्छ होला। र हामीले शिक्षा मन्त्री पनि साह्रै यङ एन्ड इनर्जेटिक पाएका छौँ, सायद उहाँले पनि त्यसमा चाहिँ अलिकति आफ्नो कार्यक्षमता चाहिँ देखाउनुहुन्छ होला। भलै हामीले चाहिँ दिने फिडब्याकहरू त दिइरहनुपर्छ र उहाँहरूले ग्रहण त गर्नुहुन्छ जस्तो लाग्छ अलिकति।
नतिजा प्रणालीमा अहिले पनि विश्वविद्यालयमा अथवा अरू ठाउँमा मानव भक्तपुर गयो भने पनि त्यो लामो लाइन भइराख्ने, लाइनमा लागिसकेपछि फेरि पाउने नपाउने त्यो कुनै निश्चित नहुने, परीक्षा दियो अब त्यसको नतिजा आउने कुरा कुर्दा कुर्दा धेरै कुराहरू छुटिराखेको अहिलेसम्मको अभ्यास थियो। यो कुरालाई कतिको उल्लेख गरेको छ अहिले?
यो योजनामा चाहिँ परेको छ, 45 दिनभित्रमा त सबैको रिजल्ट दिनुपर्छ भनेरै लेखिएको छ त्यहाँ। यति धेरै मन्त्री परिषदले यस्तो डिटेल निर्णय गरेको मैले अहिलेसम्म थाहा पाएको थिइनँ। भनेको एउटा फर्म छ भने यो नम्बर हालेपछि अटोफिलसम्म हुनुपर्छ भनेरसम्म निर्णयमा लेखिएछ मन्त्री भने कुनै फर्म छ भने मेरो नागरिकता नम्बर हाल्यो भने मेरो डिटेल भरिनेसम्मको फर्म चाहिँ बनाउनुपर्छ भनेर पनि त्यो निर्णयमा लेखिएको छ।
त्यो अटोफिल भनेको
भनेको यति डिटेल प्रोसिजर सहितको लेखेको मन्त्री परिषदको निर्णय मैले अहिलेसम्म देखेको थिइनँ। अब यो लेखिएको चिज चाहिँ हुन्छ। योभन्दा अगाडि के थियो भन्दा सैद्धान्तिक निर्णयहरू हुने गर्थे, अहिले चाहिँ व्यावहारिक निर्णय भएको छन् भने यो चाहिँ लागू हुन्छ कि भन्ने चाहिँ मलाई आशा गरेको छु।
पहिले पनि लेख्नु त यस्तो लेखेको थिएँ भन्नुभयो तपाईँले आफै?
अलिकति सैद्धान्तिक निर्णय गर्थे अनि कार्यान्वयन हुने नहुने त्यसो फलोअपको कुरा पनि हो फेरि। र त्योभन्दा नि बढी चाहिँ के हो भन्दा योभन्दा अगाडि किन गरिनस् भनेर ढकढक्याउनेहरू पनि के थिए भन्दा बायस्ड मेन्टालिटीका पार्टीगत कार्यकर्ताहरू हुन्थे भने अहिले चाहिँ अलिकति सजिलो पनि छ, विद्युतीय माध्यमबाट कम्प्लेन गर्न पाउने र लक्षित जो जो चाहिँ पीडित छ उसले चाहिँ तुरुन्तै गर्न सक्ने हुँदाखेरि अलिकति फलोअप पनि चाँडो हुन्छ होला र त्यो फलोअप पछि चाहिँ जसले चाहिँ कार्यान्वयन गर्ने हो त्यो पनि अलिकति डराउँछ होला। जस्तो कि तपाईँको रोज श्रम स्वीकृति लिनेमा योभन्दा अगाडि टोकन थियो, एक दिनमै टोकन कसरी हट्न सक्छ? योभन्दा अगाडि त टोकन प्रणाली गरिरहेको थियो अस्तिसम्म, टोकन प्रणाली हटाउने बित्तिकै चाहिँ काम फटाफट हुन सक्ने चाहिँ किन भयो त? त्यसो भए आखिर ह्युमन रिसोर्स अन्त बाहिर ल्याएको त होइन होला, त्यहीँको होला। त्यही हो कि अब काम गर्ने तरिकामा चाहिँ माथिको मान्छेले चाहिँ अलिकति आँखा लगायो भने चाहिँ फरक पर्ने रहेछ भन्ने देखिन्छ। त्यस्तै चाहिँ हरेक तह र तब्कामा चाहिँ शैक्षिक संस्थाहरूमा पनि त्यो जान्छ जस्तो लाग्छ मलाई।
अब अस्ति मात्रै पनि शिक्षा मन्त्रीले एउटा निर्णय गर्नुभयो, ब्रिज कोर्सहरू सब अन्त्य गर्छु, हटाइदिन्छु भन्नुभयो, तर भोलिपल्ट फेरि होइन एसईई पछि मात्रै भन्ने कुरा गर्नुभयो नि। यो खालको घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो अलिकति अलि विचार गरेर निर्णय गर्न पर्थ्यो कि सुरुमै जस्तो लाग्छ यसमा। किन भन्दा ब्रिज कोर्स हटाउनु पर्थ्यो त्यो ठिक छ। मलाई चाहिँ यो हट्दै गर्दाखेरि एकजना ब्रिज कोर्स चलाउनेले नै भनेको थियो कि यो त ठिक भयो, मेरो लागि बेठिक भए पनि बाबुआमाको लागि त ठिक भयो, उनीहरू बहुत तनावमा हुन्थे भनेर चाहिँ ब्रिज कोर्स चलाउने मान्छेले नै भन्नुभएको थियो।
बाबुआमालाई तनाव हुने चाहिँ
भनेको यसो भयो, एक्स्ट्रा बर्डन, एक्स्ट्रा खर्च, अनि ठाउँमा पुर्याएर पहिलेदेखि राख्नुपर्ने, अनि र फेरि के भन्दा मान्छेले चाहिँ टेकओभर लिनै नसक्ने त होइन। अब यो फेसनको रूपमा ल्याएर पैसा कमाउने बाटोमा लगिया हो, त्यसैले त्यो हटाउनु ठिक हो।
र अब पछि चाहिँ फेरि परिमार्जित भएर के आयो भन्दा +2 गरेकालाई चाहिँ फेरि त्यो कोचिङ सेन्टरहरू, ब्रिज कोर्स नभएर कोचिङ सेन्टर भनेर मैले पनि प्रष्टै सुनेको छु, हेरेँ, कोचिङ सेन्टरहरू भन्नुभयो। त्यो सायद उहाँहरूले चाहिँ निर्णय प्रक्रियामा एदर अलिकति ख्याल पुर्याउनु भएन अथवा छिट्टै रियलाइज गर्नुभयो, त्यो पनि एउटा खुसीको कुरो हो। तर माथि पनि त्यो ट्युसन कल्चरै चाहिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। फेरि
अब अर्को समस्या भनेको नेपालमा विद्यार्थीहरू नरहने स्थिति जुन खालको बहस हामीले गरिरहेका हुन्छौँ नि, त्यसबारेमा चाहिँ अहिलेको यो 100 दिने कार्यसूची अथवा
त्यो अलि डिटेलमा परेन त्यो, सायद यो मार्गचित्र जुन छ त्यो त्यसमा चाहिँ परेको छ, सुशासन मार्गचित्रमा चाहिँ त्यो परेको छ।
सुशासन मार्गचित्र।
त्यो किन भन्दा त्यो 3 महिना 4 महिना लागेर बनाएको डकुमेन्टमा चाहिँ एकदमै डिटेलै परेको छ। त्यो विद्यार्थी यहाँ नरहने कारणहरूका चाहिँ पछाडि त अब धेरै छन्। एउटा आर्थिक कारण रहन्छ, अर्को सामाजिक कारण रहन्छ, ओ मेरो छोरा विदेश छ, मेरो छोरी विदेश छ भन्ने जुन सामाजिक चिजहरू पनि आएको छ त्यो रहन्छ। त्योभन्दा नि अझै महत्त्वपूर्ण पाटो भनेको के रहन्छ त भन्दा हामीले जति पनि पाठ्यक्रम बनाएका छौँ ती पाठ्यक्रमको गुणस्तर कम्तीमा पनि हाम्रो कन्टेम्पोररी वर्ल्डसँग मिलोस् अथवा अहिलेको विश्वसँग मेल खाओस्, प्रविधि मैत्री होस्, हातमा सिप होस्, त्यो खालको पाठ्यक्रम चाहिँ अहिलेको पुस्ताले खोज्ने। हामीले त्यो किसिमको नबनाउने। तपाईँलाई एउटा सिम्पल भाषामा, गाउँले भाषामा बुझ्ने गरी भन्नुपर्दाखेरि हामीले चामल पकाउनको लागि कुकरमा चाहिँ मोटा चामल हाल्यौँ है, भनेको हाम्रो करिकुलम त्यस्तो मोटा चामल बनायौँ। अनि हामीले फेरि 4 वर्षपछि के खोजिरहेको छौँ भन्दा बासमतीको भात खोजिरहेछौँ। त्यो त हुँदैन नि त, कोदो रोपेपछि कोदो फल्छ।
अब यस अगाडि त्यसको सन्तुलन मिलाउन चाहिँ किन सकिएन त यस अगाडि?
हामी व्यापक रूपमा तलदेखि माथिसम्म एउटा फ्लोमा जाने गरी पाठ्यक्रममा सुधार गरिएन भने यो चाहिँ अड्किनेवाला छैन, नम्बर 1। नम्बर 2, ल त्यो त अलिकति टाइम लिएला, भइरहेका चिजहरू ल मोटा चामलकै भात हो भने पनि त्यसको पकाउने विधि अलिकति राम्रो बनायो भने अलिक केही मिठो त हुन्छ नि, अलिकति घिउ हाल्ने, अलिकति केही हालेपछि। त्यसै गरी हाम्रै पाठ्यक्रम अहिले भइरहेका जसलाई मैले चाहिँ एकदमै सुधार गर्न पर्ने, तलदेखि माथिसम्म म्याच गर्ने गरी भनेको छु, फेरि एक ठाउँ ठाउँको होइन। त्यो भन्दै गर्दाखेरि अड्किन्छ कहाँ भन्दा हाम्रो डेलिभरी सिस्टममा गएर अड्किन्छ। हामीले कतिको सैद्धान्तिक ज्ञान दिएका छौँ, कतिको चाहिँ यो चाहिँ सिप विकास गर्न सकेका छौँ, कतिको प्र्याक्टिकल चाहिँ ज्ञान दिएका छौँ। भोलि बिहान गएर बिए पास गरेको छु, मलाई त केही नै आउँदैन भन्ने बनाएको छौँ कि, अथवा बिई गरेको छौँ मलाई नक्सा कोर्न आउन्न भन्ने बनाएको छौँ कि, मैले भेटनरी साइन्समा ब्याचलर गरेको छु मलाई सुई हान्न आउन्न, चिरफार गर्न आउन्न भन्ने बनाएको छौँ कि भन्ने कुराहरू चाहिँ पनि हुन्छ। त्यही भएर एक्जिस्टिङ हामी अहिले भइरहेका पाठ्यक्रमहरूलाई पनि त्यो चाहिँ कुरा गर्नुपर्ने हुन्छ एउटा। अर्को सबभन्दा ठुलो कुरो भनेको समय। समय जतिको मान्छेले ख्याल गर्ने चिजहरू छैन। हामीले 2 वर्षको 3 वर्षमा पुर्याउने बित्तिकै त्यो बच्चाले अथवा त्यो अभिभावकले के सोध्छ भन्दा मेरो छोरोले 2 वर्ष 3 वर्षमा ब्याचलर सक्छ, ल 4 वर्ष हुन्छ, 4 वर्षमा सक्छ भने 5औँ वर्षमा 1 वर्षमा उसले महिनाको 50,000 कमाउँदा पनि 6 लाख कमाउँछ भन्ने हुन्छ। भने हामीले के गरेका छौँ त भन्दा 5 वर्ष लगाइदिएका छौँ पढाउँदा पढाउँदै त्यो बच्चाको त्यो परिवारको त 6 लाख रुपियाँ त गुम्यो नि। 6 लाख मात्रै होइन, हेर्नु अर्को 12 महिनाको फेरि त्यो पढ्दाखेरिको खर्च पनि घुमेर अर्को 1.5 लाख पनि घुम्यो, 7.5 लाख त एउटा बच्चाको हामी गुमाइदिइरहेछौँ नि त। त्यो चाहिँ हाम्रा शैक्षिक संस्थाहरूले गरेको सबैभन्दा ठुलो बदमासी हो। हामीले हामी चुकेका छौँ, हामी भनिरहेको छु है म, फेरि मैले कसैलाई आरोप लगाइरहेको छैन, हामी चुकेका छौँ। यो चुकाइबाट पाठ सिकेर हामी अगाडि बढ्नुपर्छ कि सच्चिनुपर्छ कि सकिनुपर्छ। त हामी नसच्चिएर सुख पनि छैन।
अहिले जसरी सरकार गठन भएसँगै 100 त्यो कार्यसूची, 100वटा कामको सूची निकाल्यो, सार्वजनिक गर्यो, हरेक काम गर्दै गर्दाखेरि हरेक सूचीहरू आकर्षक देखिन्छन् र यसले एउटा न एउटा सकारात्मक सञ्चार चाहिँ अवश्य पनि छ। तर यसलाई पुरा गर्नको लागि हामीसँग जनशक्ति छ कि छैन, बजेट छ कि छैन, हाम्रो संरचना छ कि छैन, त्यो गम्भीर प्रश्न होइन?
पक्कै हो। हामीले योभन्दा अगाडि जनशक्ति व्यवस्थापन, मुख्य कुरो त जनशक्ति नै हुन्छ, जनशक्ति व्यवस्थापनमा हामी निकै चुक्यौँ। कसरी चुक्यौँ भन्दा हामी 50को दशकतिर युद्ध र युद्ध सरकारमा रहेकाहरूले चाहिँ आफ्ना मान्छे हाल्ने यसमा चाहिँ अलिकति चुक्यौँ र 62-63को आन्दोलनपछि त मान्छे भर्ती गर्ने कुरामा त पराकाष्ठै भयो।
62 पछि।
62 पछि त हेर्नुहोस् पराकाष्ठै हो। यति सिन्डिकेट कि हरेक ठाउँमा, त्रिभुवन विश्वविद्यालयमा हेऱ्यो त्यस्तै, हाम्रैमा हेऱ्यो त्यस्तै, शिक्षक राख्नु पऱ्यो भने 3जना राख्ने, 3टा पार्टीको राख्ने, यो त लगभग लगभग 1.5 दशक चल्यो हेर्नुहोस्। र त्यहाँ त त्यो यी त पुरानाहरूमा त चलेको थिए, ती त पहिले नै चलिरहेका, अनि मेरो बानी यही छ, मैले त्यो बानी परेँ गरेँ भन्यो। हुँदा हुँदा 76मा खुलेको गण्डकी विश्वविद्यालयले पनि त्यही गर्यो है, जहाँ चाहिँ सरकारको ऊ छैन, बिओटी छ, त्यो बिओटी भएकोले, बोर्ड अफ ट्रस्टिज भएकोले पनि त्यही गर्यो। एमालेका, काङ्ग्रेसका, माओवादीका मिलाई मिलाई हाल्यो अनि स्वाट्ट थाहै गरिदियो। अब त्यसले त 40 अर्को 30 वर्ष हान्छ। त्यो निर्णय गर्ने मान्छेहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउँदै ल्याउँदैन त यो सरकार। मलाई त्यो पनि प्रश्न गर्न मन लागेको छ। अहिलेको हकमा यति धेरै पराकाष्ठहरू चाहिँ गर्न हुँदैन शिक्षाको क्षेत्रमा, किन भन्दा गुण होइन, केही मान्छेहरू कम्पिटेन्ट पनि होलान्, मैले सबैको प्रश्न गरे होइन, तर हुन्छ के भन्दा अर्को 30 वर्षसम्म त्यही खालका मान्छेहरूले चाहिँ डेलिभरी गर्दै गर्दाखेरि कैयौँका छोराछोरीहरूले चाहिँ कस्तो ज्ञान पाए त नि, त्यो पनि त एउटा प्रश्न रहन्छ नि त।
अब त्यसलाई सच्याउनको लागि अहिलेको सरकारले गर्न सक्ने चाहिँ के के हो त?
अब त अलिकति हामीले खास गरी उच्च शिक्षामा हामी एउटा मोडेल ल्याउने हो भने त्यस्ता खालका समाधान गर्न सक्छौँ। एउटा चाहिँ के हुन्छ भन्दा हामीले स्नातक खास गरी विज्ञान प्रविधिसँग विषय, यो एप्लाइड साइन्सेस भन्छ, इन्जिनियरिङ, मेडिसिन, कृषि, वन लगायत विज्ञान प्रविधिका जति पनि विषयहरू छन् तिनीहरूमा खास गरी अरू देशहरूमा चाहिँ पिएचडीभन्दा अगाडिकोलाई चाहिँ फ्याकल्टीको रूपमा, टिचरको रूपमा राख्ने चलन चाहिँ छैन। नेपालमा के छ भन्दा 50 स्नातकोत्तरमा 50% ल्याएपछि राख्न हुन्छ भन्छ। र त्यहीँ फेरि के भन्छ, हाम्रोमा पिएचडी गर्ने हो भने हामी त्यस्तो चानेचुने मान्छे होइन, हाम्रोमा पिएचडी गर्ने हो भने 60% ल्याएकोले स्नातकोत्तरमा 60% ल्याएकोले मात्रै पिएचडी भर्ना हुन पाउँछ भनेर भनेको छ, नियम त्यही लेखेको छ, त्यहीँबाट पढेको। अब त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा विरोधाभास देखियो कि 50% 52% ल्याएको शिक्षक हुन पायो, 60% ल्याएको मात्रै चाहिँ पिएचडी स्टुडेन्ट हुन पायो भनेपछि त त्यो शिक्षकले त जिन्दगी पिएचडी गर्नु पाएन नि त है। अब यो तर फेरि पूरक निर्णय के गरिदिन्छन् केही समय काम गराएर भन्दा फेरि होइन पढाइरहेकोले 50 भए पनि पाउने भनेर फेरि अर्को निर्णय गरिदिन्छन् र अनि त्यसपछि अगाडि बढाइदिन्छन्। यो परम्परा मान्छे पछि नियम बनाउने परम्परा हाम्रा पुराना विश्वविद्यालयहरूमा यो एकदमै व्यापक छ है। त्यो चाहिँ नयाँ खुल्दै गरेकाले कतिको औचित्यका आधारमा खुलेका छन् त्यसलाई चाहिँ स्टडी गर्नुपर्ने हुन्छ र तिनीहरूले चाहिँ फलो नगर्लान् भन्ने आशा हो। गण्डकीले प्रयोग गरिसक्यो, फलो गरिसक्यो है। अनि ती एउटा रह्यो। अर्को चाहिँ यहाँ नबुझेको कुरो के भन्दा हाम्रा विद्यार्थीहरू बाहिर जाँदाखेरि टिचिङ एसिस्टेन्ट भएर जान्छन्। म एउटा पिएचडी गरेको फ्याकल्टी छु भने म कहाँ अर्को उपप्राध्यापक नराखेर अनि टिचिङ एसिस्टेन्ट राखिदियो भने त उसले पिएचडी पनि गर्छ, पढाउँछ पनि। र एकजना दुईजना उपप्राध्यापक पाल्ने पैसाले तिनजना त्यस्ता टिचिङ एसिस्टेन्ट पाल्न सकिन्छ। ऊ भोलि जुन कम्पिटेन्ट छ त्यो फेरि उपप्राध्यापकको रूपमा आउला, नहुनेहरू अन्य ठाउँमा जाला। त्यसो गर्यो भने अनि यो ह्युमन रिसोर्स व्यवस्थापनमा त्यति ठुलो समस्या चाहिँ देखिँदैन।
भनेको अहिलेको सरकारले बनाएका योजनाहरू पुरा गर्नको लागि जनशक्तिको समस्या होइन।
उच्च शिक्षाको हकमा त्यो भयो। अब स्कुल एजुकेसनको हकमा हेऱ्यो भने त्यहाँ चाहिँ अलिकति धेरै समस्या कहाँ छ भन्दा लगभग 30 वर्षको दौरानमा ल पछिल्लो 20 वर्षमा त एकदमै धेरै चाहिँ किसिमका शिक्षकहरू राखिएको छ। मलाई लाग्छ एकचोटि आँखा चिम्म गरेर परीक्षा लिनुपर्छ उनीहरूलाई मात्रै र कट अफ पोइन्ट राखेर बाँकीलाई चाहिँ थाहै छन् भने गोल्डन ह्यान्डसेक दिएर पनि, किन भन्दा अहिले हामीले गोल्डन ह्यान्डसेक दिँदा 2 अरब जाला, तर त्यहाँबाट हामीले जुन शिक्षा सुधारेर अगाडि बढ्छौँ त्यसले चाहिँ गुणात्मक रूपमा चाहिँ हामीलाई अर्को 5 वर्षपछि अर्कै नतिजा दिन्छ। त्यो कुरामा चाहिँ हामी चुक्नु हुँदैन।
तर जस्तो यो हटाउन खोज्दै गर्दाखेरि पनि त फेरि त्यहाँ त छुट्टै राजनीति त फेरि अहिले चल्ने नै होला, विरोध गर्ने अवरोध गर्ने कुरा त अवश्य पनि होला।
अब चल्न त होइन, विरोध यसो राम्रोको लागि गर्दै जाँदाखेरि त त्यो थेक्न पनि पर्छ, तर 1-1.5 वर्ष मान्छेले त्यति धेरै सुधारका कामहरू गर्न लाग्दा सडकमा आएर विरोध गर्न सक्छन् भन्ने चाहिँ मलाई किन लाग्दैन भन्दा नैतिक जिम्मेवारी पनि छ। किन भन्दा लगभग आधा मान्छेले त भोट त यही सरकारलाई दिया हो के अरे, भोट दिने अनि फेरि गाली गर्न भन्दै ओहो मलाई हटाउन ला भने गाली गर्न भन्दै अथवा मेरो मान्छे हटाउन ला भने गाली गर्न भन्दै जाँदैन होला।
त्यसो जान्थ्यो भने त हिजो अस्तिका जुलुसमा पनि थोरै मान्छे हुन्थे, भएन नि त होइन। त्यो कारण के हो भन्दा भोट दिएपछि त नैतिक रूपमा पनि त्यहाँ जानु भएन भने नगएका मान्छे हुन्।
यो व्यवस्थापनको लागि आर्थिक पाटो र पक्ष चाहिँ कसरी व्यवस्थापन गर्न सक्छ त
अब एउटा हामीले त्यसरी सिग्निफिकेन्ट घटाउन सक्ने भयौँ। अर्को चाहिँ अहिले अलिकति हामीले काम गर्नुपर्ने भनेको जहिलेसम्म मानव संसाधनलाई चाहिँ प्रायोरिटीमा राखिन्न तहिलेसम्म अनि हामी पछि परिरहन्छौँ। अहिले 11-12% मात्रै टोटल बजेटको चाहिँ शिक्षामा हामीले चाहिँ छुट्याएका छौँ। त्यसको पनि 80देखि 90% चाहिँ तलब र व्यवस्थापनमा जान्छ, खास विकासमा चाहिँ 10% 15%को सेरोफेरोमा जान्छ। त्यसलाई अलिकति हामीले माथि लानुपर्ने हुन्छ, 15% जति लानुपर्ने हुन्छ। एउटा चाहिँ अनुसन्धानको फन्ड गराउने भनेर उनीहरू चाहिँ अहिलेको सरकारले निर्णय गरिसकेको छ। नवपरिवर्तन, अनुसन्धान र नवपरिवर्तन, रिसर्च एन्ड डेभलपमेन्टको फन्ड बनाउने भनेर निर्णय गरिसकेको छ। अब त्यो फन्डमा पैसा हाल्ने बेलामा अर्को एउटा अलिकति ट्रिकी पार्ट पनि हुन्छ, मान्छेको समर्थन पनि सरकारलाई चाहिएको हुन्छ। उहाँहरूले एउटा 62 पछिको भ्रष्टाचार र सुशासनको लागि भ्रष्टाचारका चाहिँ केस र 48 पछिकै सबै 46 पछिका दोस्रो लटमा भनेर भन्नुभएको छ।
सुशासनको लागि?
त्यहाँबाट आएको सम्पूर्ण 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 पैसालाई रिसर्च एन्ड डेभलपमेन्टमा राख्ने फन्डमा हाल्ने चाहिँ निर्णय गर्नु हो भने मलाई लाग्छ त्यो लाइनमा चाहिँ सरकारलाई पनि सपोर्ट गर्ने धेरै हुन्छन्, अनि त्यसपछि फन्ड पनि जेनेरेट हुन्छ। त्यस्ता चिजहरूलाई लाँदै त्यहीँ हाल्दै गर्न सकिन्छ र त्यो पैसा चानेचुने पैसा चाहिँ छ जस्तो मलाई लाग्दैन, थुप्रो छ त्यो पैसा।
अब यो सबै काम गर्दै गर्दाखेरि सरकार यसको अब प्रतिपक्षी कमजोर स्थिति र सरकार आफैले अलिकति ध्यान पुर्याउने विषयमा पनि विभिन्न बहसहरू भइराखेका छन्। अरू दलहरूसँग अथवा अरू सरोकारवालासँगको समन्वय कसरी गर्नुपर्छ?
प्रतिपक्ष कमजोर भन्न चाहिँ मिल्दैन। किन मिल्दैन भन्दा अरू सबै प्रतिपक्ष पार्टीगत रूपमा जितेका प्रतिपक्षमा त छन्, त्योभन्दा नि धेरै प्रतिपक्षी भनेको चाहिँ यो सरकारको चाहिँ जनतै हुन्, मैले बुझेको त्यो हो। किन भन्दा सबै त्यही पार्टीका मान्छेले भोट हालेका होइनन्, भनेपछि अरू पार्टीका मान्छेले भोट हालिदिएको भएर जनताभन्दा ठुलो प्रतिपक्षी नेता हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले त्यही रियलाइज गरेर होला सायद रुलिङ पार्टीको अध्यक्षले पनि त्यो कुरा चाहिँ गरेको चाहिँ सुनेको थिएँ, त्यो रियलाइजेसन होला। अब उहाँहरूलाई धेरै ठुलो भारी छ, त्यो भारी बोक्नलाई चाहिँ धेरै नै मिहिनेत गर्नुपर्ने देखिन्छ। उहाँहरू गर्नुहुन्छ जस्तो किन लाग्छ भन्दा अलि पाको पुस्ता भएको भए आँट हुन्थेन, बरु अलिअलि बिग्रेला, तर यङ मान्छेहरूमा अलि धेरै आँट चाहिँ हुन्छ। उहाँहरूको रिस्क बेरिङ क्यापासिटी भन्छ जुन चाहिँ सामान्यतया विकास गर्नको लागि त्यो एउटा पाटो पनि हुन्छ, तर सन्तुलित रिस्क बेरिङ हुनु पर्यो, त्यति मात्रै कुरा हो। त्यसमा चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ। र अहिले जस्तो तपाईँले ह्युमन रिसोर्सको कुरा गर्दै रहँदाखेरि साइन्स टेक्नोलोजीमा अहिलेकै तथ्याङ्क अनुसार पनि करिब करिब 3000 चाहिँ विषय शिक्षकहरूको अभाव छ देशमा, खास गरी माध्यमिक शिक्षामा, त्यो साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स स्टिममा। र त्यो पुरा गर्नलाई चाहिँ कहाँबाट हामी सक्छौँ त भन्दा हामीले युनिभर्सिटीहरूमा चाहिँ त्यसरी स्टुडेन्टहरू अलि राम्रा पढाउने, पढाउँदाखेरि उसलाई चाहिँ फेसिलिटेसन गर्ने भनेको पैसै दिने र त्यसले त्यो दिए बापत 3 वर्ष गएर पढाइदिनु पर्ने। त्यो कृषिमा सरकारले केही काम गर्यो, 2 वर्ष पढाउने भन्यो, त्यसले राम्रो काम गरेको छ। अनि
अहिले त्यो कृषि क्याम्पसमा यो अभ्यासमा छ।
त्यो 5 वर्षलाई चलाएको थियो, तर त्यो 5 वर्षसम्मकोले करिब करिब 50-100 जना चाहिँ त्यस्ता चाहिँ ग्रेजुएटहरू गएर अनि तोकेको ठाउँमा जानुपर्छ, त्यो चाहिँ युजिसीले गरेको छ। त्यो प्रभावकारी रूपमा अगाडि बढेको छ। त्यस्तै अरू विधाहरूमा पनि गरियो भने मलाई लाग्छ त्यो पुरा गर्नलाई चाहिँ गाह्रो हुँदैन।
त्यो भनेको यसको सञ्चालन प्रक्रिया अथवा खटाउने प्रक्रिया कस्तो हो?
सञ्चालन सिम्पल छ। सबभन्दा पहिला त होइन, यो उसको त अनुदान विश्वविद्यालय अनुदान आयोग मार्फत छ।
यो अनुदान आयोगबाट कि कहाँबाट चल्छ?
अहिले त अलिकति फरक किसिमले जाने भनेर चाहिँ हाम्रो सुशासन मार्गचित्रले भनेको छ, उच्च शिक्षा आयोग थुप्रै छुट्टै किसिमले जाने भनेको छ। र त्यसमा पनि एकदमै दुईवटा कुरालाई चाहिँ यो सुशासन मार्गचित्रले इन्भिसेज गरेको छ, तोकेको छ। एउटा चाहिँ उच्च शिक्षामा जति पनि संस्थाहरू छन् तिनीहरूको नियुक्तिमा खास गरी दलीय भागबन्डाको आधारमा नियुक्तिले गर्दाखेरि अनि राम्रो गर्न सकिएन भन्ने छ। त्यो हो रहेछ भन्ने मलाई अहिले थाहा भएछ, अझ बढी रियलाइज कहाँबाट भएछ भन्दा भदौपछि त दलहरूको बोलबाला हट्यो नि, भदौपछि। त्यो हटिसकेपछि आखिरी अहिलेका विश्वविद्यालयहरूमा नियुक्ति कसले दिएको? दलहरूबाटै गएको थियो नि। तर त्यो दलहरू हटेपछि के भयो भन्दा त्यो दलहरूको can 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 चाहिँ जान छोड्यो। छोडेपछि तिनै भिसी हुन्, तिनै रजिस्ट्रार हुन्, तिनै डिनहरू हुन्, यिनका can can जान छोडेपछि हुँदो रहेछ के भन्दा उनीहरूले आफ्नो फुल पोटेन्सियलमा काम गर्ने वातावरण पाउँदो रहेछन्। त्यसले पनि फरक पारेको छ भनेपछि दलीय जुन ऊ छ नि,
आबद्धता,
आबद्धता छ नि, र दलको जुन इन्फ्लुएन्स हुने छ नि, हस्तक्षेप, त्यो त नहटाउन्जेल त हुँदो रहेछ भने त सेम यही हिमाल लुइँटेल हो, हिजो दलले नियुक्ति गर्यो, दल उड्यो, अनि त्यही हिमाल लुइँटेल हो, काम बेटर गर्न सक्दो।
हस्तक्षेप।
किन भन्दा करिब करिब त्यसरी नियुक्ति भएका मान्छेको 20-25% त तिनका फोन उठाउँदा र तिनका चाहिँ चाप्लुसी गर्दैमा बित्या रहेछ। त्यो नहुने बित्तिकै त 25% टाइम बढ्यो नि त। त्यो चाहिँ हुँदो रहेछ भन्ने मैले अहिले यो 6-8 महिनामा विश्वविद्यालयहरूका चाहिँ एक्टिभिटीहरू हेर्दाखेरि they are doing fantastic job.
अब त्यसो भए सरकारले बनाएको यो अभियानलाई अथवा यो योजनालाई सबै त्यो सरकारवालाले नै सहयोग अथवा सहयोगी भूमिका खेल्छन् अथवा कि केही चुनौतीहरू रहन सक्छ?
चुनौती त पक्कै रहन्छन्, किन भन्दा अब मान्छेको मेन्टालिटी त फरक फरक मान्छेहरू छन्, त्यहाँमाथि धेरै पार्टीका मान्छेहरूले भोट दिएरै बन्नुभयो उहाँहरू, होइन। अब केही विमति राख्ने बित्तिकै आ मलाई भएन भनेर छोड्ने पनि हाम्रो चाहिँ ऊ छ। तर यिनीहरूको रफ्तार हेर्दै जाँदाखेरि चाहिँ रफ्तार चाहिँ राम्रै देखिन्छ। टेक अफ कसरी लिन्छ, टेक अफ जस्ट अहिले चाहिँ रनवेमै छ, टेक अफ कसरी लिन्छ त्यसमा भर पर्छ। र उहाँहरूले एउटा हामी सबैले र मन्त्रालयले नीतिगत रूपमा अगाडि बढेर लानुपर्ने अर्को चाहिँ एकदमै सिरियस कुरो के छ भन्दा स्कुल ड्रप आउटलाई चाहिँ कसरी घटाउने भन्ने छ, विद्यालय छोड्ने प्रवृत्ति।
विद्यालय छोड्ने प्रवृत्ति।
जस्तो आजको मितिमा भन्दा आजभन्दा 12 वर्ष पहिले 12 लाख मान्छे, 10 लाख मान्छे भर्ना भएका छन् भने 12 कक्षा पुग्दाखेरि कति पुगेका छन् त भन्दा 54जना पुगेका छन्। भनेको 54 कति 5,40,000 पुगेका छन्। भनेको 100जनामा 54जना मात्रै त्यहाँ पुगेका छन्। 46% ड्रप आउट छ। ती कहाँ गए त, किन गए त? त्यसका पछाडिका चाहिँ आर्थिक कारण होलान्, सामाजिक कारण होलान्, अनि धेरै छन् होला नि त। तिनीहरूलाई एड्रेस गर्ने योजनाहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। र ल्याउँदै ल सबैले चाहिँ युनिभर्सिटी पढ्नुपर्छ भन्ने पनि छैन। जर्मनी जस्तो देशमा चाहिँ 15%ले युनिभर्सिटी पढेर देश बनिएको छ त, नबन्ने होइन नि त। तर बाँकी के छ त भन्दा हाम्रो समानान्तर रूपमा सिपमूलक तालिम दिने संस्थाहरू र त्यसलाई चाहिँ एक्रेडिएसन गर्ने र त्यो सिप लिएका मान्छे कोही कोही साँच्चीकै राम्रा भयो भने फेरि विश्वविद्यालयमा आउने प्रावधान पनि राखेर लाँदाखेरि त फेरि राम्रै विकास गरेका छन् भने त्यो वेमा पनि जाने गरी चाहिँ हाम्रा योजनाहरू चाहिँ आउनुपर्ने देखिन्छ। त्यो यी चिजहरूमा चाहिँ सरकारले पनि ध्यान देला। अब हामी सबैले पनि इनपुटहरू दिँदै गर्नुपर्छ र त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
कुराकानीको लागि, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
यो सँगै आजलाई सिआइएन संवादको समय सकिएको छ। आजको सिआइएन संवादमा डाक्टर हिमाल लुइटेलसँग कुराकानी गऱ्यौँ। कृषि र वन विज्ञान विश्वविद्यालयमा सहप्राध्यापक रूपमा कार्यरत हुनुहुन्छ। नयाँ सरकार गठन भएसँगै सरकारले सार्वजनिक गरेका 100 कार्यसूची र त्यसै गरी सुशासन मार्गचित्रको पनि छुट्टै त्यो कागजातहरू सार्वजनिक भएका छन्। यसमा शिक्षाको विषय कस्तो छ, शिक्षा सुधारका लागि यी सार्वजनिक गरिएका विषयवस्तुले के कति प्रभाव पार्न सक्छन् र सचेत रहनुपर्ने, सावधानी अपनाउनु पर्ने विषयवस्तु के के छन् भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।